यति बेला हामी तपाईहरूलाई पोखरा महानगरपालिका वडा नम्बर 7 मासबारबाट यो दृश्य देखाइरहेका छौँ। दशमिक काठको व्यवसाय गर्दै आएका फर्निचरवाला व्यवसायीलाई अज्ञात समूहले रातिमा आएर कुटपिट गरेको भन्ने समाचार प्राप्त हुन साथ हामी घटनास्थलमा पुगेर यो कार्यक्रम तपाईँहरूमाझ सम्प्रेषण गरिरहेका छौँ। दर्शक महानुभाव, कार्यक्रम तयार पार्ने बेलासम्म उसलाई कसले आक्रमण गर्यो भन्ने कुरा खुलिसकेको छैन भने यति बेला जिल्ला प्रहरी कार्यालय कास्कीका डिएसपीको कमानमा प्रहरीले अनुसन्धान गरिरहेको छ भने त्यसै गरी वडा प्रहरी कार्यालय बैदामबाट पनि अनुसन्धान भइरहेको छ। दशमिक एकजनाले उनीमाथि आक्रमण गरे वा समूहमा आएर उनीमाथि आक्रमण गरे भन्ने कुरो यति बेलासम्म खुलिसकेको छैन भने त्यसै गरी दर्शक महानुभाव, बेलुकाको समयमा आफ्नो ढोकाहरू लगाएर सुतेका उनी बिहान किन मर्निङवाक जानको लागि उठेनन्, सधैँ मर्निङवाक जाने व्यक्ति हुन् भनेर स्थानीयले चासो दिइसकेपछि केही बेर स्थानीयले कुरे र उनी साँच्चीकै निदाएकै हुन् कि केही भयो कि भनेर स्थानीयले त्यहाँ बुझ्दै जाँदाखेरि भित्रबाट ढोका लगाइएको थियो भने स्थानीयको रोबरमा ढोका खोलेर भित्र गएर हेर्दाखेरि खाटैभरि रगत थियो। उनलाई हान्नको लागि प्रयोग गरिएको औजारहरू पनि प्रहरीले यति बेला नियन्त्रणमा लिएको छ भने अनुसन्धान जारी रहेको यति बेला जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ताले जानकारी दिएका छन् भने दर्शक महानुभाव, हामी यति बेला घटनास्थलमा तपाईँहरूमा आइपुगेका छौँ र जिल्ला प्रहरी कार्यालय कास्कीका डिएसपी नै फिल्डमा आएर अनुसन्धान गरिरहेका छन् भने दर्शक महानुभाव, उनको मोबाइलको कल रेकर्डहरू पनि हेर्ने कार्य भइरहेको भन्ने जानकारी प्राप्त भएको छ भने एउटा व्यवसाय गरेर बस्ने व्यवसायीलाई कसले यसरी आक्रमण गर्यो भन्ने यति बेलासम्म खुलिरहेको छैन भने यता उनको पोखराको मेट्रो सिटी अस्पतालमा उपचार भइरहेको छ भने अवस्था यति बेलासम्म सामान्य नै रहेको भन्ने जानकारी प्राप्त भएको छ।
हजुरको नाम?
शङ्कर पौडेल।
शङ्कर। तपाईँको घर यहाँ नजिकै जोडिएको छ। राति केही थाहा पाउनुभयो?
राति खासै त्यस्तो थाहा पाइएन। बिहान 5 बजीतिर तपाईँको त्यो म टोयलेट जाने बेलामा खस्रो खस्रो गरे जस्तो लागेको थियो होइन।
ए हजुर।
अनि लागेपछि के हो हेर त भनेर उठ्ला भनेको। अनि अब उहाँ जहिले जहिले 5 बजे त्यस्तो उठेर मर्निङ वाक जानुहुन्थ्यो अरे।
ए।
अलि जाडो भएर कुनै दिन जानुहुन्थ्यो, कुनै दिन जानुहुन्थेन। अनि त्यसपछि अब त्यही होला भन्ठानियो, अब यस्तो अपत्यारिलो घटना होला भन्ने त कसलाई के थाहा हुन्छ र होइन। अनि त्यही भन्ठानियो। अनि बिहान एकजना दाइ आयो, उहाँको दुईवटा कामदार आएर त्यहाँ बसिरहेको रहेछन्।
ए हजुर।
फोन हान्दा हान्दा लाएर रहेछ फोन। अनि एकजना यहाँको दाइ आउनुभयो, त्यहाँबाट त उहाँहरूले प्रकाश दाइको फोन पनि लगाएको छैन, ऊ पनि के अरे भएको छैन भनेर भनेपछि अनि त्यो कामदारहरूलाई यहाँबाट भित्र पसेर हेरौँ न के हो होइन भन्नु अन्त पहिले त टोयलेटतिर यताउति हेरेर आएँ, ए केही नि रहन्छ, मर्निङ वाक जानु क्या भनेर भने। अनि भनेपछि अनि पछि अलि राम्रोसित हेरौँ त भनेको त यो बेड भएको अरे, बेडबाट तल लडिराख्नु भएको रहेछ अरे है, अचेत अवस्थामा रक्त मुछेल भएर होइन।
ए अचेत अवस्थामा? ए।
अनि त्यसपछि अनि पुलिस आइन्जेल कुर्नुपर्छ भन्थ्यो। पुलिस आइन्जेल कुर्ने कुरो हुँदैन, अब पुलिस कतिखेर आउँछ, मान्छेको सास छ भने लानुपर्छ भन्दाखेरि सास छ भन्ने कुरो भएको, सास भएपछि अब यहाँ के बोल्नुपर्छ, हामी बोलिन्छ बरु होइन, बोल्ने कुरोलाई कुनै ठुलो कुरो होइन, त्यहाँ खुर्को ढोका फुटालो लिएर जाऊ होइन, के हुन्छ भनेपछि अनि ढोका फुटालेर लिएर गए है।
कस्तो अवस्थामा खास तपाईँहरूले देख्दाखेरि यहाँ वरिपरि तपाईँहरू त यहीँ स्थानीय हुनुहुन्छ होइन, कस्तो अवस्थामा थियो, कस्तो अवस्थामा लिएर गएको?
अब उहाँको यहाँ चाहिँ रक्त मुछेल थियो तपाईँको चाहिँ, उसले यत्रो चाहिँ लट्ठीले हानेर रहेछ। उहाँहरू नेपाल प्रहरीकोले पनि लानुभएको छ त्यो बरामद गरेर। अनि यसरी त्यो खुर्किने हुन्छ नि, त्यो काठ खुर्किने, त्यसलाई के भन्छ, त्यो बसिला हो कि के भन्दो रहेछ, अनि त्यसले पनि हानेको रहेछ
के अरे ऊ भन्दो रहेछ कि बसी लाग्यो के
ए हजुर।
होइन। अब त्यसले पनि हानेको रहेछ।
राति त्यस्तो डडुङ डुडुङ गरेको केही आवाज त्यस्तो सुन्नुभयो तपाईँहरूले?
राति त सुनिएन, राति केही सुनिएन। बिहान 5 बजे, अहिले मैले भने नि तपाईँलाई, बिहान 5 बजीतिर चाहिँ हल्का सुनिएको, तर त्यस्तो अब कस्तो नि पहिला कहिले काम पनि हुने यहाँ होइन, के पनि हुने, अन्त अब धेरै बेर भयो भए त केही हो कि भन्ने हुन्थ्यो। एकैछिन भएपछि अब त्यो गेट पनि अब ढ्याङ्ग लाइन्छ, उ गर्छ, केही भयो होला भन्ठानियो। त्यो यस्तो अपत्यारिलो घटना हुने त्यो उनै भएन, कल्पनै भएन।
कल्पनै भएन। कतिजना बस्नुहुन्थ्यो यहाँ तपाईँहरूलाई याद छ?
उहाँ एकजना मात्रै बस्नुहुन्थ्यो हजुर,
एकजना। उहाँकै हो कि उहाँ कामदार हो यहाँको?
उहाँकै हो। कामदारहरू अरू यहाँ अन्य ठाउँमा कोठा लिएर बसेका छन् होइन, उहाँका कामदारहरू यतातिर नि कोठा लिएर बसेका छन्, यतातिर नि कोठा लिएर बसेका छन्।
ए हजुर।
उहाँ यहाँ बस्ने एक्लै हो उहाँ त हजुर।
उहाँ एक्लै बस्ने, उहाँको आफ्नै हो यो काठ मिल चाहिँ यो?
मिल चाहिँ अब आफ्नो हो, ल्यान्डको चाहिँ ओनर चाहिँ अर्को हुनुहुन्छ होइन, उहाँको चाहिँ मिल चाहिँ आफ्नो हो।
हजुर। ए हजुर हजुर। ए भनेपछि कसरी तपाईँहरूले थाहा पाउँदाखेरि चाहिँ तपाईँहरू यहाँ बाहिरबाट उहाँको कामदारहरू आएपछि बल्ल थाहा पाउनु भयो हजुरहरूले?
हजुर हजुर हजुर, फोन लाएन। अनि यहाँ बोलाउँदा पनि बिहानै चाँडै उठेर यता चहलपहल गर्ने मान्छे बोलाउँदा नि बोल्नु भएन भनेपछि अनि भित्र गएर हेर्ने भनेपछि अनि भित्र गएर हेरेपछि बल्ल चाहिँ विस्तृत कुराहरू थाहा भयो।
ए भनेपछि खाटभन्दा तल लडिरहेको अवस्थामा रक्तमै
हजुर, रक्तमुछेल। हजुर
टाउकोमा चोट बढी थियो,
हजुर, टाउकोमा एकदमै यहाँ पुरै त्यो लट्ठी लट्ठी लानेर एकदम चोटै चोट थियो।
लट्ठी नै लट्ठीले हानेको,
लट्ठी तपाईँको त्यो उ गर्ने हुन्छ नि बसिला।
त्यो बसिला त्यो तास्ने।
हजुर हजुर, त्यसले काठ तास्ने बसिला।
ए
अब त्यो पनि लिएर जानुहोस् नेपाल प्रहरीबाट नि।
ए हस् हस् नाम
हजुर, मेरो नाम सङ्गीता पौडेल।
ए भन्नु त के भयो हिजो के भएको थियो?
बेलुका हिजो त खासै हामीले केही पनि देखाएको छैनौँ। अब म चाहिँ पानी लिन दोकान निस्केको थियो अनि बेलुका, अनि त्यसपछि दाइले चाहिँ खाना खाएर चाहिँ म बसिरहेको भन्नुभएको थियो, दुईवटा रोटी पनि थियो।
बेलुकी? हजुर।
अनि त्यसको खाना खानुभयो दाइ भनेर भनेको, खाएँ भन्नुभयो। अनि त्यसपछि आगो त मरेछ त नि दाइ भनेर, अलिकतिको लागि त पुग्छ, ए तिम्रो हात सेक्नुको लागि त भन्नुभयो। म त्यही चुला पनि त्यहीँ छ है। अनि त्यसपछि एकछिन हात सेक्यो। अनि दाइ अब आज त दाइले चाहिँ मासु लिएर आउँछु भन्नुभएको त, मासु त लिएको तल केटाहरूले पकाएर खाइसकेछ भन्नुभयो।
ए हजुर।
एकछिन त्यति कुरा गरेर मैले झारको पानी यहाँ लिएर राखेपछि दाइ म नै सुत्नु जान्छु है भने, ल ल म नै सुत्छु भन्नुभयो। अनि म यता आएँ। त्यसपछि अरू बेलुका हजुर खाना खाइसक्यो, हामीले चाहिँ खाइसकेको थियो, दाइले पनि खाइसक्नु भएको।
बेलुकी रातिको खाना खाइसकेपछि कुरा। राति केही डडाङ डुडुङ गरेको यताउता गरेको केही थाहा पाउनु भएन हजुरहरूले?
राति चाहिँ सुनेको छैन, 4:45 बजीतिर चाहिँ मैले उहाँलाई दिशा गराउन लिएर गएको थियो होइन। अनि म ढङ्ग र डुङडुङ गरेँ। अनि उहाँले भन्नुभयो दाइले किन आज ढङ्ग र डुङडुङ गर्नुभयो हेर्दा भन्नुभयो। अनि दाइ अब मर्निङबाट निस्किरहनु भएको मान्छे गइसक्नु भयो होला नि, निस्किनुलाई होला भने। हामी चाहिँ बाहिर निस्केन कि, त्यति सोचाइमा चाहिँ त्यो गर्नु।
बिहानीखेर त्यस्तो डडाङ डुडुङ बिहान भएको थियो?
बिहान 4:45 बजीतिर चाहिँ त्यस्तो भएको थियो।
ए ए ए
त्यो ढङढङ डुङडुङ चाहिँ सुनेको चाहिँ त्यति हो। हामी चाहिँ फेरि बाहिर निस्केन कि, म फेरि 5 बजी सन्ध्या
भनेपछि उहाँ चाहिँ जहिले पनि बिहान चाहिँ हिँड्नुहुन्थ्यो?
बिहान जहिले पनि 5 बजे यसो डुलेर आउनुहुन्थ्यो। अनि बिहान चाहिँ फेरि म पनि त्यतिखेर हिजो अस्ति चाहिँ म 5 बजी उठ्ने मान्छे, आज फेरि उहाँलाई दिशा गरेपछि उहाँले पनि सुत एकछिन भन्नुभयो, म पनि सुतिरहेँ।
ए
अनि 6 बजी उठेर हेर्दाखेरि बत्ती बन्द भइसकेको रहेछ होइन। बत्ती बन्द गरेर डाङडुङ डुङडुङको त्यो आवाजै आएन क्या, दाइ गइसक्नु भयो होला भन्ने मान्छे सोचाइ भयो नि त।
ए
अनि फेरि म धुपबत्ती गरेर बाहिर निस्किँदाखेरि दाइ कहिले पनि अब मैले जहिले पनि चिया सोधिरहन्थेँ क्या, तपाईँ चिया खानुहुन्छ भनेर। अनि उहाँले चाहिँ खानु मन छ भने एक कप बनाइदेऊ भन्नुहुन्थ्यो। अनि आज त फेरि त्यति 8 बजीसम्म नि मान्छे सुनसान भयो क्या। अनि भाइले कहाँ जानुभयो रहेछ, अहिलेसम्म आउनु भएन रहेछ भने हामीले सोचाइमा चाहिँ त्यसैमा गयो। अनि कामदारहरू आयो दुईवटा, अनि उहाँहरूले चाहिँ कहाँ जानुभयो, भित्रबाट बन्द छ भन्नुभयो। भित्रबाट बन्द भएपछि त मान्छेलाई अलिकति शङ्का त भयो नि। अनि यहाँबाट लु यहाँबाट जानु, हामी त्यहाँ हेर्नु छ पहिला दाइ हुनुहुन्छ कि हुन्न भनेर हेर्दाखेरि बाहिर देखेन। बाहिर नदेखेपछि प्रकाश त यहाँ कहीँ पनि छैन भनेर राम्रोसँग हेर्नु हेर्नु भनेर सबैजनाले चिच्याएपछि खाटको मुनि गुल्टेको थियो कि, खाटको मुनि गुल्टेको थियो।
खाटमुनि।
अनि हामी म अनि उतापट्टि भाइ छ नि त्यो दोकानको भाइ अनि कामदारहरू दुईवटा गएर चाहिँ हामी चाहिँ छिटो छिटो जाँदाखेरि सास थियो कि दाइको, दाइको सास भएपछि मैले नि झ्याप्पै समातेँ। अनि दाइ दाइ तपाईँलाई के भयो होसमा आउनु भन्दाखेरि पुरै रगत रगत थियो, मेरो हातभरि पनि रगत रगत भयो उठाउँदाखेरि त होइन, टाउकोपट्टि मैले उठाएको थिएँ,
कहाँ कहाँ चोट चाहिँ कहाँ कहाँ थियो तपाईँले देख्दाखेरि?
यस्तोमा थियो, रगत बगिरहेको थियो।
रगत बगिरहेको थियो?
अनि रगत चाहिँ यो भरि थियो। अनि यसो मेरो हात त पुरै हिलै भयो क्या, हात पनि मैले त्यहीँ बाहिरै दिएको। अनि सास भएपछि चाहिँ ल न छिटो हस्पिटल लानु पऱ्यो भनेर चाहिँ हामीले भन्यो। दाइ के होसमा आउनु दाइ दाइ भनेर मात्रै बोल्नु भएको थियो, भित्रको सासले मात्रै के, अर्को त थाहा थिएन। अनि म एउटा ट्याक्सी रोकेको, ट्याक्सीले सक्दैन भनेर गयो।
तपाईँहरूले आफैले त्यहाँबाट बाहिर निकालेर हस्पिटल पठाउनु भयो?
हामी 4जना 5जना भएर कामदारी अनि म अनि त्यो उतापट्टिको भाइ छ नि दोकानको भाइ, किराना पसलको भाइ हो, उहाँ हामी 4-5जना भएर त्यो निकालेर अनि एउटा प्राइभेट कारमा लिएर गएर उहाँ पुऱ्याएको थियो।
ए ए त्यो ठाउँ कहाँनिर उहाँ लडिरहनु भएको थियो हामीलाई देखाइदिनु सक्नुहुन्छ?
उहाँ चाहिँ उहाँ लड्नु भएको त उतापट्टि ठ्याक्कै त्यो खाटको पछाडिपट्टि तल यसरी अब यतापट्टि भन्सा छ होइन, त्यो भन्सापट्टि टाउको गर्नुभएको।
हस् हस्।